मह भन्ने बित्तिकै सबैको मुख रसाउँछ। महले मिठो स्वाद मात्र होइन, हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्व पनि प्रदान गर्छ। अझ अहिले कृत्रिम महको समेत बिगबिगी बढिरहेको बेला दोलखाको बिगु गाउँपालिका वडा नम्बर 8 थामीचाँगुका पञ्चु थामीले परम्परागत तरिकाबाट मौरी पालन गरेर अर्गानिक मह उत्पादन गर्दै आउनु भएको छ। आफ्नो गाईबस्तु, खेतीपाती र मेलापात समेत गर्दै आउनुभएका थामीले झन्डै 2 दर्जन ढुँड बनाएर मौरी पालन गर्नुभएको हो।
मैले जम्मा अहिले 22 ढुँड, 23 ढुँड छ। यो खालि यहाँ बस्नु पाए त दुनियाँको नि थियो, यहाँ बस्नु पाउँदैन, खालि म बाहिर बाहिर घुमेर बस्छु।
23 ढुँड छ?
बेलुका बिहान यता यस्तै रूपमा बसिरहेको छु, त्यही टिप्दै यहाँ ढुँडमा हाल्छ।
मासिक रूपमा 3 देखि 4 पाथीसम्म मह उत्पादन गर्नुभएका थामीले गाउँदेखि चरिकोट हुँदै काठमाडौँसम्म पठाएर बिक्री वितरण गर्दै आउनु भएको छ। मानाको 1000 रुपियाँमा मह बिक्ने गरेकोमा महिनामा 20 देखि 30 हजार रुपियाँ आम्दानी हुने गरेको कृषक थामी बताउनुहुन्छ।
यो म त अब महिनामा एकचोटि, हजुर, मङ्सिरदेखि चाहिँ।
महिनामा एकचोटि निकाल्नुहुन्छ? ए, जुनसुकै महिनामा निकाल्नु?
अब फुल फल त फलिसक्यो।
अब असरदेखि चाहिँ हुँदैन।
असोज साउन भदौसम्म हुँदैन त।
असार साउन भदौ चाहिँ हुँदैन? ए, त्योभन्दा बाहेक चाहिँ अरू महिना महिनापछि निकाल्नु मिल्छ?
कार्तिकमा निकालिदिन्छ, त्यहाँदेखि मङ्सिरमा निकालिन्छ। अरू महिना महिनामा, महिना 15मा एकचोटि, महिना डेढ महिनामा एकचोटि निकाल्छ।
अनि एकचोटिमा चाहिँ कति मह उत्पादन हुन्छ त यो 20-22 ढुँडबाट?
जम्मा तपाईँको त्यही 4 पाथी 3 पाथी।
अनि त्यो मह चाहिँ कहाँ बेच्नुहुन्छ कि खाएर मात्रै सिद्धिँदैन होला?
काठमाडौँतिर जान्छ, चरिकोटतिर जान्छ, लान्छ। अब यहीँ अर्डर आउँछ।
यही नै सक्छ, यही नै।
यहीँ यो गाउँमै सक्छ बिक्री।
कसरी अनि त्यो चाहिँ कसरी बेच्नुहुन्छ?
मानाको 1000 रुपियाँ।
मानाको 1000 रुपियाँ?
हजुर।
ए, भनेपछि त राम्रै आम्दानी भइरह होला।
राम्रो त यहाँ अब महिनामा त्यही 2 पाथी 3 पाथी 2 पाथी मात्रै के आम्दानी हुन्छ र त्यो।
होइन भनेको त अनि महिनामा चाहिँ 2 पाथी 3 पाथी, 3 पाथी भयो भने त अनि 24,000 भएन र?
हजुर, त्यस्तै हुन्छ। अब त्यो खानामा ठिक्क आयो, चामल तेलहरू साबुनहरू त्यही त्यसो।
ए नुन भुटो
त्यसो मौरीले नै सहयोग गरेको छ जे होस्।
हजुर, त्यही गर्ने। अनि अब यो 3टा 4टा रुख अस्ति ल्याउनु ल्याएको 500 रुपियाँ गोटा त्यो
खेताला पात, खेताला पात लाउनु पर्यो, या खेती चलन गर्नु पर्यो, अब के गर्नु?
ए।
मुढालाई।
ए।
अहिले विभिन्न तहको सरकारले कृषि र पशुपालनमा ठूलो मात्रामा बजेट विनियोजन गरे पनि थामी जस्ता वास्तविक कृषक अझै यसबारे बेखबर छन्। आधुनिक तरिकाबाट मौरी पालन गरेर धेरै आम्दानी गर्न सकिने भए पनि यस बारेमा आफूले कतैबाट जानकारी र सहयोग समेत नपाएको थामीको गुनासो छ।
अहिले त यो मौरी पाल्नेहरूलाई विभिन्न खालको घारहरू पनि दिन्छ नि सरकारहरूले, त्यस्तो दिएको छैन?
खै कहाँ दिन्छ तपाईँको खाना, हामीलाई दिँदैन त। त्यो घरको यही उसले अब यो फलफुल यो फुलहरू ल्याउँछ, उनी अनि वहीँ हाल्छ। यो डुँडमा 3 महिना 2 महिना 2 3 महिना 2 महिना मात्रै हुन्छ, अनि बच्चा हुन्छ भोलि।
अनि यो चाहिँ जस्तो तपाईँले मौरी पाल्नको लागि चाहिँ अब जस्तो सरकारहरूले त्यसरी ढुँडहरू दिने ओर्ने गरिआएको पनि हुन्छ, के सहयोग गर्दैदेखि चाहिँ तपाईँलाई राम्रो हुन्थ्यो अझ धेरै आम्दानी लिनलाई चाहिँ?
खोइ खै धेरै आम्दानी दिँदा त सहयोग त हुन्थ्यो तपाईँको। खै कसरी के गरी पाल्नु, कसरी पाल्नु, कसरी के गर्नु, कसरी गर्नु। अब उता यहाँ ल्यायो, त्यस्तो घस लगाएर त्यहाँ राखियो, अनि महिना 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 डेढ महिना जस्तो यसो निकाल्यो, त्यही हो आम्दानी त। अब सरकारले कसरी पाल्छ के गरी पाल्छ मलाई त्यो थाहा छैन।